प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकी देवानी तथा फौजदारी संहितामा केही कमी कमजोरी भए संशोधन गर्न सरकार तयार रहेको बताएका छन्। मुलुकी ऐन विस्थापित गरी नयाँ कानुन लागू भएको अवसरमा कानुन मन्त्रालयले हिजो सिंहदरबारमा गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले सुरुमा केही व्यवहारिक कठिनाई आउनु स्वाभाविक रहेको बताए।
हाम्रो राष्ट्रिय एकता, हाम्रो हित, जनताको हित वा सामाजिक सुसम्बन्धमा कतै नोक्सान पर्ने देखियो भने या कसैका अधिकार अनुचित ढङ्गले खोसिने वा त्यस्तो कुनै प्रकारको अनुचित खालको अवस्था देखियो भने हामी त्यसलाई परिवर्तन गर्न सक्दछौँ, संशोधन गर्न सक्दछौँ र परिमार्जन गर्दै जान सक्दछौँ।
प्रधानमन्त्री ओलीले लोकतन्त्र, मानवाधिकार, सामाजिक न्याय र दण्डहीनता अध्ययनका लागि नयाँ कानुन महत्त्वपूर्ण रहेको दावी गरे। उनले नयाँ ऐनलाई प्रभावकारी कार्यान्वयनमा ल्याउन विभिन्न सङ्घ संस्था, नागरिक समाज लगायत सबैसँग सहयोगको आग्रह पनि गरे। यसैबीच नयाँ मुलुकी ऐन कार्यान्वयनको खुसियालीमा हिजो साँझ महान्यायाधिवक्ताको कार्यालयमा दीपावली गरिएको छ।